खुल्दै गरेको बिहानको यो चिसा क्षणभित्र तातो सङ्घर्ष बोकेका यी बालिका हुन् सरस्वती र सर्मिला वादी। गुरुबाकोट नगरपालिका 10 भलायदमार सुर्खेतका दुवै दिदीबहिनीको पहिचान, सङ्घर्ष र भविष्य अहिले अनेक कठिनाइबीच बितिरहेको छ। अझै खेल्ने र अभिभावकत्वको संरक्षणमा हुर्किनुपर्ने उनीहरूको आमाले छाडेर अर्कै विवाह गर्नुभयो। बजैको संरक्षण पाए पनि बुबा र बजै दुवै अहिले रोजगारीको खोजीमा भारतमा छन्। मनले थाहा पाउँछ आँगनमा छोरीहरू एक्लै परे भनेर, तर बुबा काम गर्ने क्रममा पेटमा फलामको सरियाले छेडेर भारतमै थलिनु भएको छ।
भइगयो भने 5 वर्षमा छोरी हो क्या यो नानीलाई। बजैले पाल्थिन्, त्यहाँ बजै पनि इन्डिया गइकिन्। केही छैन, पढाउने स्थिति पनि छैन, अनि खाने पनि केही छैन। अब कमाइ कजाइ गर्ने पनि अब बिचरा अब त्यस्तो कोही 5 वर्षमा त किरा पर्यो, घा आएर त्यहाँबाट फेरि इन्डिया गयो, सरिया बिग्रियो र त्यस्तै छ। पढाउने स्थिति पनि छैन, केही पनि छैन बाबु। खाने गाँस पनि नै, लाउने टालो पनि नै, त्यही।
सरस्वती गाउँकै स्कुलमा कक्षा 4 र बहिनी सर्मिला एक कक्षामा पढ्छिन्। खानपिन, कपडा र पुस्तक मात्रै होइन, सुरक्षित हेरचाह नै नपाएको कारण यो उमेरमा कसलाई बोलाउने भन्ने प्रश्न उनीहरूको आँखामा बारम्बार झल्किरहन्छ। तर यिनै बालिकाका आँखामा एउटा आशा अझै मरेको छैन। जीवन फेरिन सक्छ भन्ने विश्वास उनीहरूमा छ, किनकि कसैले हात थापिदियो भने उनीहरू पनि अरू बालिका जस्तै हाँस्न सक्छन्, पढ्न सक्छन् र अघि बढ्न सक्छन्। सुशील खड्का, नेपाल टेलिभिजन, भलायदमार, सुर्खेत।